सुरु गरौँ आजका प्रमुख समाचारबाट। पाथिभरा केबल कार निर्माणको विरोध गर्दै काठमाडौँमा प्रदर्शन। प्रदर्शनमा उत्रिएका आन्दोलन पक्षले मागे गृहमन्त्री रमेश लेखकको राजीनामा। नुवाकोटका एक युवक दुबईमा मृत फेला, परिवारद्वारा छानबिनको माग। गण्डकी प्रदेशमा आज सार्वजनिक बिदा। सामाजिक सञ्जाल कम्पनीहरूलाई नेपाल सरकारको चेतावनी, दर्ता गर्नु नभए प्रतिबन्ध लाग्न सक्छ, यसबारे विशेष जानकारी। प्रधानमन्त्री केपी ओलीले गलत सङ्गत नगर्न युवाहरूलाई सुझाव दिँदै भने झिङ्गाको होइन मौरीको सङ्गत गर्नुहोस्। चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 14 जना विरुद्ध आज मुद्दा दायर हुने। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली शेरबहादुरको काँधमा बस्नुभएको छ, गगन थापाको खुट्टाले हिँड्नु भएको छ भन्दै आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले लगाए गम्भीर आरोप। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डप्रति लक्षित गर्दै अर्थमन्त्री विष्णुप्रसाद पौडेलले भने जसको सरकार ढाल्ने शक्ति हुँदैन उसैले सरकार ढल्छ भन्दै हिँड्ने हो, यसबारे विशेष जानकारी। विचार मिल्नेसँग एकताको पहल जारी रहेको प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। नेपाललाई समृद्ध देश बनाउन कलङ्कको रूपमा रहेको गरिबीलाई छिटो हटाउनु पर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सामाजिक सुरक्षा भत्ताको सम्पूर्ण श्रेय प्रधानमन्त्री केपी शर्मा ओलीलाई जाने उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलको जिकिर। सरकारले जनताको माग र आवश्यकतालाई पहिलो प्राथमिकतामा राखेको उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाश मान सिंहको भनाई। पार्टी एक ढिक्का भएर काङ्ग्रेसले यही प्रणालीमा पनि बहुमत ल्याउन सक्ने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको दावी। शैक्षिक परामर्श सेवा प्रदायक संस्था कन्सल्टेन्सीलाई कानुन विपरीतको कार्य नगर्न शिक्षा मन्त्रालयको चेतावनी। सिरियाको उत्तरी सहर मानबिज नजिकै कार बम विस्फोट हुँदा 15 जनाको मृत्यु, दर्जनौं घाइते। साउदी अरबमा एकजना नेपाली श्रमिकको मृत्यु। नेपाली बजारमा सुनको भाव स्थिर हुँदा घट्यो, चाँदी कतिमा हुँदैछ किनबेच, यसबारे सबै जानकारी। सेयर बजार परिसूचक नेप्से सामान्य बढ्यो, 11 अर्ब 87 करोड रुपियाँको कारोबार। ओम मेगाश्री फार्मास्युटिकल्सको आइपिओ खुल्यो, कसले दिन पाउँछन् आवेदन, यसबारे सबै जानकारी। र नेपालकी पूजा महतो 19 वर्ष मुनिको महिला T20 विश्वकपको टिम अफ the टुर्नामेन्टमा। दर्शकबिनहरू नमस्कार, तपाई सामु आज पनि विशेष खबरका साथमा उपस्थित भइसकेका छौँ। हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनुहोला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नुको लागि हाम्रो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्न भने नबिर्सनुहोला भन्दै सुरु गरौँ। आउनुहोस् आजको समाचार विस्तारमा। ताप्लेजुङमा पाथिभरा केबल कार निर्माणको विरोधमा काठमाडौँमा प्रदर्शन भएको छ। सोमबार काठमाडौँको माइतीघरमा केबल कार निर्माणको विरोध गर्दै नो केबल कार समूहले प्रदर्शन गरेको हो। प्रदर्शनमा उत्रिएका आन्दोलनरत पक्षले गृहमन्त्री रमेश लेखकको राजीनामा समेत माग गरेका छन्। उनीहरूले केबल कार निर्माण पाथिभराको धार्मिक तथा सांस्कृतिक अस्तित्वमाथि आक्रमण गरेको आरोप लगाउँदै आएका छन्। माघ 12 गते पाथिभरामा उक्त केबल कार निर्माणको विरोध गर्ने क्रममा सुरक्षाकर्मी र प्रदर्शनकारीबीच झडप भएको थियो। झडपका क्रममा प्रहरीले गोली समेत चलाएको थियो। घटनामा प्रहरी र प्रदर्शनकारी दुवै पक्षका घाइते भएका थिए। अहिले सरकारले वार्ता समिति बनाएको छ। गृह मन्त्रालयका सहसचिव प्रेम प्रसाद भट्टराईको संयोजकत्वमा वार्ता टोली गठन गरिएको हो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र सहरी विकास मन्त्रालयका प्रतिनिधि समेत रहेको वार्ता टोली गठन गरिएको जनाइएको छ। यस्तै संयुक्त अरब इमिरेट्स युएईमा कार्यरत नुवाकोटका एक युवक कार्यरत रहेको कम्पनीमै मृत भेटिएका छन्। उनका परिवारले घटनाको छानबिनको माग गरेका छन्। बेलकोटगढी नगरपालिका 10 गौरी गाउँका 42 वर्षीय कुबेर तिवारी गत 18 माघमा मृत भेटिएका हुन्। उनी दुबई स्थित फाइब्रेक्स कन्स्ट्रक्सन ग्रुपमा कार्यरत थिए। कार्यालयमा झुन्डिएको अवस्थामा उनको शव भेटिएको हो। मृतकका भाइ हरिहर तिवारीले सोही कम्पनीका कार्यरत नेपाली नारायण कार्की मार्फत घटनाको जानकारी पाएको बताए। मृतक तिवारी विगत 12 वर्षदेखि युएईमा कार्यरत थिए। 8 वर्षदेखि उनी घर आएका थिएनन्। हरिहरका अनुसार कुबेर घरायसी कारणले नेपाल नआए पनि परिवारका सदस्य र साथीहरूसँग नियमित सम्पर्कमा थिए। आफ्नो दाइले आत्महत्या नगरेको र कसैले कर्तव्य गरेको हुन सक्ने उनको आशंका छ। घटना शङ्कास्पद रहेको भन्दै मृतकले नाम लिएका व्यक्तिहरू विरुद्ध आत्महत्या दुरुत्साहनमा जाहेर दिन खोज्दा प्रहरीले इन्कार गरेको उनको भनाइरहेको छ। यस्तै गण्डकी प्रदेशले आज सार्वजनिक बिदा दिएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले प्रदेश स्थापना दिवसको अवसरमा सार्वजनिक बिदा दिने निर्णय भएको प्रदेश सरकारले जारी गरेको सूचनामा उल्लेख छ। आज गण्डकी प्रदेशभित्रका सबै सरकारी कार्यालय, शैक्षिक संस्था र सार्वजनिक संस्थामा सार्वजनिक बिदा दिइने सूचनामा छ।
स्थित सरकारले विभिन्न अन्तर्राष्ट्रिय सामाजिक सञ्जाल कम्पनीहरूलाई नेपालमा दर्ता हुन आग्रह गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सोमबार एक सूचना मार्फत सामाजिक सञ्जालको प्रयोग व्यवस्थापन निर्देशिका 2080 बमोजिम त्यस्ता कम्पनीलाई नेपालमा दर्ता हुन र सम्पर्क व्यक्ति तोक्न भनेको हो। निर्देशिकाको दफा 3 मा सामाजिक सञ्जाल कम्पनी सञ्चार माध्यममा दर्ता हुनुपर्ने उल्लेख छ। यस्तै दफा 6 मा नेपालमा सम्पर्क व्यक्ति तोकिनुपर्ने व्यवस्था रहेको छ। निर्देशिका अनुसार दर्ता नहुने सामाजिक सञ्जाल कम्पनीलाई मन्त्रालयले प्रतिबन्ध लगाउन सक्ने सूचनामा उल्लेख छ। यसबाहेक सामाजिक सञ्जाल कम्पनीले नेपालको पर्यटन प्रवर्धनले सुरक्षा तथा डिजिटल लिट्रेसीको प्रवर्धन एवं कन्टेन्ट फिल्टर एवं मोडरेसनका लागि प्रविधि समेत अँगाल्नुपर्ने मन्त्रालयले जारी गरेको सूचनामा उल्लेख रहेको छ। 2081 माघ 15 मा राष्ट्रिय सभामा दर्ता भएको सामाजिक सञ्जालको व्यवस्था गर्न बनेको विधेयकमा पनि सरकारले सामाजिक सञ्जाल कम्पनीहरूलाई नियमन गर्न विभिन्न व्यवस्था समेटेको छ। यसबीच मन्त्रालयले यस्तो सूचना जारी गरेको हो। नेपालमा Facebook, Instagram, Threads, X, TikTok, YouTube लगायत विभिन्न अन्तर्राष्ट्रिय सामाजिक सञ्जाल सञ्चालनमा छन्। यीमध्ये धेरैजसो कम्पनी नेपालमा दर्ता भएका छैनन्। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले गलत सङ्गत नगर्न युवाहरूलाई सुझाव दिएका छन्। सोमबार राजधानीमा युवासँग प्रधानमन्त्री कार्यक्रमलाई सम्बोधन गर्दै गलत सङ्गतले जीवन नै बर्बाद हुने भएकोले त्यसतर्फ सचेत रहन आग्रह गरे। गलत सङ्गत खतरनाक चिज हो, त्यस्तो सङ्गत कहिल्यै नगर्नुहोस्। राम्रोको सङ्गत गर्नुभयो भने सक्षम र सफल व्यक्ति बन्न सक्नुहुन्छ। नराम्रोको सङ्गत गर्नुभयो भने निराशामा फस्ने, ईर्ष्यालु बन्ने सम्भावना हुन्छ। यसले जिन्दगी बर्बाद बनाउँछ उनले भने। साथै उनले मौरीको साथ लाग्नुभयो भने फुलमा पुगिन्छ, झिङ्गाको साथ लाग्नुभयो भने फोहोरमा पुगिन्छ। मौरीले मह जस्तो औषधि दिन्छ, तर झिङ्गाको साथ लाग्नुभयो भने अनेक प्रकारका रोग निम्तिन्छन्। त्यसकारण सचेत रहेर काम गर्नुहोस्। अरूको लहै लहैमा लागेर निर्णय लिनुभन्दा आफूले बुझेर निर्णय लिँदा सफल भइने समेत बताएका थिए। स्थित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 14 जना विरुद्ध चितवन जिल्ला अदालतमा आज मुद्दा दर्ता हुने भएको छ। सहारा चितवन बहुउद्देश्य सहकारी संस्था ठगीमा अदालतमा आजै मुद्दा दर्ता गर्ने तयारी रहेको छ। सरकारी वकिल कार्यालयले लामिछाने सहित 14 जना र 6वटा संस्था विरुद्ध सहकारीको रकम हिनामिना गरेर ठगी गरेको अभियोग सहित मुद्दा दर्ता गर्ने तयारी गरेको छ। चितवन जिल्ला सरकारी वकिल कार्यालयले यसअघि तथ्याङ्क नमिलेको भन्दै पुनः अनुसन्धान प्रक्रिया सकेर प्रतिवेदन पेश गर्न भनेर फाइल प्रहरीकोमा फर्काएपछि प्रहरीले प्रक्रिया मिलाएर सरकारी वकिल कार्यालयमा एक साता अगाडि नै फाइल पठाएको थियो। प्रहरीले पठाएको अनुसन्धान प्रतिवेदन र तिनका प्रमाणहरूको आधारलाई लिएर सरकारी वकिल कार्यालयले आज उनीहरू विरुद्ध मुद्दा दर्ता गर्न लागेको रवि लामिछानेलाई सहकारी ठगी तथा सङ्गठित अपराध कसुरमा मुद्दा दर्ता गर्न लागेको सरकारी वकिल कार्यालयका एक कर्मचारीले बताएका छन्। विभिन्न सहकारी ठगी सम्बन्धी मुद्दामा धरौटी बुझाएका लामिछानेलाई मुद्दा दर्ता भएपछि चितवन झिकाइनेछ। प्रहरीको अनुसन्धानमा 38,09,79,000 रुपियाँ हिनामिना भएको उल्लेख छ। सहकारीबाट विभिन्न कम्पनीमा गएको रकम समेत गर्दा 56,22,50,000 हाराहारीमा रकम बिगो कायम हुनुपर्ने प्रतिवेदनमा उल्लेख रहेको छ। सूर्यदर्शन सहकारीमा कास्कीबाट 65 लाख, स्वर्णलक्ष्मी सहकारीमा काठमाडौँबाट 60 लाख र सुप्रिम सहकारी प्रकरणमा रूपन्देही अदालतबाट 1 करोड धरौटी तिरेर रवि लामिछाने छुटेका थिए। यस्तै त आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले अहिलेको सरकार आफ्नै कारणले ढल्ने दावी गरेका छन्। उनले विपक्षीहरूले सरकार ढाल्न नपर्ने जिकिर गरे। प्राइम टाइम्स टेलिभिजनबाट प्रसारण भएको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँगको कुराकानीमा उनले काङ्ग्रेस र एमालेको अहिलेको गठबन्धन अप्राकृतिक रहेको दावी गरे। उनले प्रधानमन्त्री केपी शर्मा ओलीले भने झैँ यो सरकार बलियो नभएको आरोप लगाए। उनले भने, प्रधानमन्त्रीजीलाई म के भन्छु भने तपाईँ शेरबहादुरजीको काँधमा बस्नुभएको छ, गगन थापाको खुट्टाले हिँडिरहनु भएको छ अनि दुनियाँलाई धाक लगाउनु भएको छ, म एकदमै बलियो सरकार छु भनेर। तपाईँ रोगले सुन्निएको खुट्टा जस्तो हेर्दा एकदमै मोटो र बलियो देखिने, तर भित्रभित्रै रोगी हुने। यो गठबन्धन सरकार आफैमा ध्वस्त छ, गठबन्धनभित्र विवाद र कलह छ, त्यसकारण यो सरकार आफै जान्छ, कसैले ढाल्न पर्दैन उनले भने। शाहले बाहिर हेर्दा काङ्ग्रेस र एमालेको सहकार्य बलियो देखिए पनि भित्रभित्रै कलह नै कलह रहेको आरोप समेत लगाए। उनले काङ्ग्रेस र एमालेको सहकार्य सुँगुर र हात्तीको जस्तो दोस्ती भएको भन्दै यिनीहरू लामो समयसम्म मिल्न नसक्ने ठकुवा गरे। उनले अहिलेको सरकारबाट विकास र सुशासन केही पनि अघि नबढेको आरोप समेत लगाएका छन्। अहिलेको सरकारले भ्रष्टाचारीहरूलाई संरक्षण गरिरहेको शाहको गम्भीर आरोप समेत रहेको छ। यस्तै त उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले वर्तमान सरकार कुनै पनि हालतमा नढल्ने दावी गरेका छन्। बुटवलमा आयोजित एक कार्यक्रममा उनले अहिले पछिल्ला दिनमा सरकार ढल्छ भन्ने विषय कम सुनिन थालेको छ। जसको सरकार ढाल्ने शक्ति हुँदैन उसले सरकार ढल्छ भन्दै हिँड्ने हो, उनले भने। उपप्रधानमन्त्री पौडेलले वर्तमान सरकारले निकै अप्ठ्यारो परिस्थितिमा जिम्मेवारी लिएको र अहिले आएर मुलुकको ओह्रालो यात्रालाई रोकेर सकारात्मक दिशातर्फ यात्रा अगाडि बढिरहेको दावी गरे। उनले सरकार संविधानको रक्षा, यसको प्रभावकारी कार्यान्वयन, विकास, सुशासन र सङ्ग्रहित समस्याहरूको स्थायी समाधानको विषय केन्द्रित भएको समेत जिकिर गरे। सरकारले मुलुकका समस्या समाधानका लागि नै पछिल्लो पटक अध्यादेश ल्याएको समेत उनको भनाइरहेको थियो। यस्तै त प्रमुख प्रतिपक्ष नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादीमा प्रवेश गर्नेको लहर देशव्यापी चलेको बताएका छन्। प्रभु शाह नेतृत्वको आम जनता पार्टीका केन्द्रीय सचिव बाबुराम कौशिकलाई पार्टीमा स्वागत गर्दै अध्यक्ष प्रचण्डले सो कुरा बताएका हुन्। अध्यक्ष प्रचण्डले अहिले देशव्यापी रूपमा माओवादी प्रवेशको लहर चलेको दावी गरे। अहिले देशभरिमा माओवादी प्रवेशको लहर चलेको अध्यक्ष प्रचण्डको दावी रहेको थियो। अब पार्टी प्रवेश गर्नेहरूलाई उचित जिम्मेवारी दिएर समाजवाद निर्माणको अभियानमा अघि बढ्नुपर्ने उनले बताए। विचार मिल्नेहरूसँग एकताका लागि पनि पहल भइरहेको उनको भनाइरहेको छ। यस्तै त प्रधानमन्त्री केपी शर्मा ओलीले कलङ्कको रूपमा रहेको गरिबीलाई छिटो हटाउनु पर्ने बताएका छन्। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपालले तेल र फलाम खानीहरूको उत्खनन गरिसकेको भन्दै कलङ्कको रूपमा रहेको गरिबीलाई छिटो हटाउन आवश्यक रहेको बताएका हुन्। प्रधानमन्त्री ओलीले नेपाल समृद्ध देश बन्नुपर्ने बताए। उनले नेपाल समृद्ध देश बन्ने आधारहरू धेरै रहेको उल्लेख गरे। नेपाल गौरवपूर्ण खोज अध्ययन अनुसन्धान गरेका विद्वान पुर्खाहरूको देश भएको उल्लेख गर्दै उनले विधान र स्वाभिमानी देश भएको समेत बताए। उनले नेपालको भूगोल उर्वर रहेको र भौगोलिक क्षेत्रको आवश्यकता विविधता पनि नेपालसँग रहेको उनीले बताएका छन्। यस्तै त उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सामाजिक सुरक्षा भत्ताको सम्पूर्ण श्रेय प्रधानमन्त्री केपी शर्मा ओलीले जाने बताएका छन्। सोमबार रूपन्देहीको तिलोत्तमामा बन्न लागेको ज्येष्ठ नागरिक मिलन केन्द्र दिवा सेवाको अत्याधुनिक भवनको शिलान्यास गर्दै उनले केपी शर्मा ओलीको प्रयत्नबाट सामाजिक सुरक्षा भत्ताले निरन्तरता पाएको भन्दै यसको सम्पूर्ण श्रेय उनलाई दिनुपर्ने बताए। उनले ज्येष्ठ नागरिकको सुरक्षा र चाहनाप्रति राज्य विमुख हुन नमिल्ने भन्दै वर्तमान सरकार यी कुराका निमित्त सचेत र संवेदनशील रहेको धारणा समेत राखे। अर्थमन्त्री पौडेलले सरकारले ज्येष्ठ नागरिकप्रति गरेको काम पर्याप्त नरहेकाले थप जिम्मेवारीका साथ सरकार अघि बढ्ने प्रतिबद्धता समेत जनाएका थिए। यस्तै त उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले सरकारले जनताको माग र आवश्यकतालाई पहिलो प्राथमिकतामा राखेर काम गरिरहेको बताएका छन्। उनले दुई ठूला दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र अरू दललाई समेत मिलाएर बनेको सरकारले जनताको माग र आवश्यकतालाई पहिलो प्राथमिकतामा राखेको बताए। उनले वर्तमान सरकार नागरिकको जीवन र जीविकोपार्जन सहज बनाउनतर्फ लागेको भन्दै अहिलेको सत्ता गठबन्धन स्थिर सरकारको जनचाहना अनुसार नै बनेको दावी गरे। राजनीतिक अस्थिरताका कारण विकासले गति लिन नसकेको भन्दै उपप्रधानमन्त्रीले सिंहले लामो समयदेखि रोकिएका कामहरू अहिले सुचारू भएको बताए। सरकारका विषयमा विभिन्न व्यक्तिहरूले नकारात्मक टीका टिप्पणी गरे पनि अहिलेको गठबन्धन आगामी निर्वाचनसम्म चल्ने प्रश्न पारे। उपप्रधानमन्त्री सिंहले देशभर सुरक्षित र व्यवस्थित सहर बनाउन सहरी विकास मन्त्रालयले काम गरिरहेको बताए। नयाँ सहर आयोजनाको कामलाई तीव्रता दिन र आवश्यक बजेट व्यवस्थापनमा आफू प्रतिबद्धता समेत रहेको उनको भनाइरहेको छ। यस्तै त सत्ता साझेदार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टी एक ढिक्का भए एकल बहुमत ल्याउन सक्ने दावी गरेका छन्। देउवाले यही निर्वाचन प्रणालीमा पनि बहुमत ल्याउन सकिने बताए। त्यसका लागि पार्टीका सबै नेताबीच एकता हुनुपर्ने तथा पार्टीलाई एक ढिक्का बनाउनु पर्ने सभापति देउवाको भनाइ छ। संविधानले अपनाएको मिश्रित निर्वाचन प्रणालीमा कुनै पनि दलले बहुमत ल्याउन नसक्ने भन्दै काङ्ग्रेसकै कतिपय नेताले निर्वाचन प्रणाली बदल्नुपर्ने धारणा व्यक्त गर्ने गरेका छन्। तर देउवाले सहज नभए पनि असम्भव नभएको बताए। सभापति देउवाले आफ्ना मतभेदहरू बिर्सिएर पार्टीमा एकता स्थापित गर्न सबै नेताहरू लागे पार्टीलाई बहुमत दिलाउन सकिने दोहोऱ्याए। बीपी कोइराला, गणेशमान सिंह श्रेष्ठ, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला जस्ता नेताले सुम्पिएको जिम्मेवारी अहिलेको नेतृत्वको काँधमा आएको भन्दै देउवाले त्यो जिम्मेवारी पूरा गर्नका लागि पनि पार्टीभित्र एकता जरुरी रहेको बताएका छन्। यस्तै त शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शैक्षिक परामर्श सेवा प्रदायक संस्थालाई कानुन विपरीतको कार्य नगर्न चेतावनी दिएको छ। कतिपय संस्थाहरूले कानुन विपरीत गएर अनुमति दिएको स्थानभन्दा बाहिर गएर सेवा प्रदान गरिरहेको, अनुमति प्राप्त नभएको स्थानमा शाखा सञ्चालन समेत गरेको जानकारी आएको भन्दै मन्त्रालयले त्यस्तो नगर्न चेतावनी दिएको हो। मन्त्रालयबाट अनुमति पाएका संस्थाहरूले शैक्षिक परामर्श सेवा तथा भाषा शिक्षा सम्बन्धी निर्देशिका 2073 बमोजिम सेवा सञ्चालन गर्न सचेत गराएको हो। शैक्षिक परामर्श तथा प्रमाणीकरण शाखाका उपसचिव सीमन्त राज कोइरालाले एक सूचना जारी गर्दै निर्देशिका विपरीत सञ्चालन गरेको पाइएमा कारवाही गर्ने चेतावनी दिएका छन्। नवीकरण गरेका कतिपय संस्थाहरूले अनुमति नपाएको क्षेत्रमा समेत शाखा कार्यालय खोल्ने, अनुमति दिएको स्थानभन्दा बाहिर गएर सेवा प्रदान गर्ने जस्ता कार्य गरिरहेको गुनासो मन्त्रालयमा पुगेको थियो। यस्तै सिरियाको उत्तरी सहर मानबिज नजिकै भएको कार बम विस्फोटनमा परी 15 जनाको मृत्यु भएको छ भने बम विस्फोटनमा अन्य दर्जनौं घाइते भएको बताइएको छ। आक्रमणमा 14 महिला र एक पुरुष गरी 15 जनाको मृत्यु भएको र सोही सङ्ख्यामा घाइते भएको सिरियाली सञ्चार माध्यमहरूले जनाएका छन्। सिरियाली सञ्चार माध्यमहरूका अनुसार कृषि कामदार बोकेको गाडी कारको छेउमा गुज्रिएको बेला विस्फोट हुँदा सो गाडीमा सवार 14 महिला र एक पुरुष कामदारको मृत्यु भएको छ। अन्य 15 जना महिला घाइते भएको बताइएको छ। घाइतेमध्ये केहीको अवस्था गम्भीर रहेको बताइएको छ। डिसेम्बरमा राष्ट्रपति बशर अल असदको पतनपछि उत्तरपूर्वी अलेप्पो प्रान्तको मजबिजमा हिंसा जारी रहेको छ। यस्तै साउदी अरबको जोड्दा सहरमा एकजना नेपाली श्रमिकको मृत्यु भएको छ। जोड्दा स्थित गान्दुर फुड फ्याक्ट्रीमा कार्यरत धनुषा हसपुर नगरपालिका 3 कुम्भरा टोलका 36 वर्षीय सुनिल कुमार कामतको मृत्यु भएको हो। उक्त फ्याक्ट्रीमा रात्रिकालीन ड्युटीमा कार्यरत कामत घटनास्थलमै 28 जनवरीमा अचानक भुइँमा लडेका थिए। त्यसपछि उनलाई तत्काल उपचारको निमित्त न्यू अल जेदानी अस्पताल पुर्याइएको थियो। चिकित्सकका अनुसार कामतलाई मस्तिष्कघात भएको थियो। कोमामा रहेका उनको उपचारको क्रममा सोमबार मृत्यु भएको हो। उनी 3 वर्षदेखि उक्त कम्पनीमा कार्यरत रहेको आफन्त भरत कामतीले जनाएका छन्। कामत 12 वर्षदेखि साउदी अरबमा कार्यरत थिए। कम्पनीले शव नेपाल पठाउने विषयमा आफूसँग छलफल गरिरहेको र कागजात माग गरेको भन्दै कामतीले क्षतिपूर्ति, बक्यौता, तलब लगायत भुक्तानी गर्ने प्रतिबद्धता जनाएको बताए। यस्तै नेपाली बजारमा सोमबार पनि सुनको मूल्य स्थिर रहेको छ। आइतबारदेखि स्थिर रहेको सुनको भावले यस दिन पनि निरन्तरता पाएको हो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार सोमबार छापावाला सुन प्रति तोला 1,62,800 रुपियाँमा कारोबार भएको हो। आइतबार पनि सुन सोही मूल्यमा कारोबार भएको थियो। त्यस्तै सोमबार चाँदीको मूल्य भने घटेको छ। आइतबार प्रति तोला 1,910 रुपियाँमा कारोबार भएको चाँदी सोमबार प्रति तोला 1,895 रुपियाँमा किनबेच भएको हो। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 15 रुपियाँ घटेको हो। सोमबार अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औँस 2781 अमेरिकी डलरमा कारोबार भएको थियो। यस्तै आइतबार उच्च अङ्कले बढेको शेयर बजार सोमबार सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से सोमबार 2.4 अङ्कले बढेर 2730 बिन्दुमा पुगेको हो। सोमबार विकास बैंक, फाइनेन्स, होटल, जलविद्युत लगानी र अन्य बाहेक सबै समूहको सेयर सामान्य बढेको हो। सोमबार उपकार लघुवित्त र भूगोल इनर्जी डेभलपमेन्ट कम्पनीको सेयर 10%ले बढेर सकारात्मक सर्किट लागेको। समग्रमा बजार बढेको दिन ग्रिन विकास बैंक र रिभर फल्स पावर कम्पनीको सेयर 10%ले घटेर नकारात्मक सर्किट लागेको। सोमबार नेप्से बढे पनि कारोबार रकम भने घटेको थियो। आइतबार झन्डै 13 अर्बको कारोबार भएकोमा सोमबार 2 करोड 37 लाख किता सेयर 11 अर्ब 87 करोड रुपियाँमा किनबेच भएको हो। यस्तै ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेडले सोमबारदेखि आइपिओ बिक्री खुल्ला गरेको छ। कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गरेको हो। कम्पनीले आफ्नो जारी पुँजी 60 करोड रुपियाँको 30% अर्थात् 18 करोड रुपियाँ बराबरको 18 लाख किता सेयर आइपिओ निष्कासन गर्ने अनुमति पाएको थियो। सोमध्ये 10%ले हुन आउने 1 करोड 80 लाख रुपियाँ बराबरको 1,80,000 किता सेयर नेपाल सरकारको सम्बन्धित निकायको श्रम स्वीकृतिले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गर्ने गरेको हो। कम्पनीले 5% अर्थात् 90,000 किता सेयर सामूहिक लगानी कोषका लागि र 3% अर्थात् 54,000 किता सेयर कम्पनीका कर्मचारीहरूलाई छुट्याएको छ। बाँकी रहेको 14,76,000 किता सेयर कम्पनीले सर्वसाधारणका लागि निष्कासन गर्नेछ। कम्पनीको आइपिओमा न्यूनतम 10 किता सेयरका लागि आवेदन दिनुपर्नेछ भने अधिकतम 10,000 कितासम्म आवेदन दिन सकिनेछ। फागुन 5 गतेसम्म उक्त आइपिओमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूले आवेदन दिन सक्नेछन्। र यस्तै अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले 19 वर्ष मुनिको महिला टी20 विश्वकप क्रिकेट 2025 को टिम अफ the tournament अर्थात् प्रतियोगिताको टोली घोषणा गरेको छ। विश्वकपमा सहभागी भएका खेलाडीहरूमध्ये उत्कृष्ट 12मा नेपालकी कप्तान पूजा महतो पनि अटाएकी छिन्। टोलीमा उपाधि विजेता भारत 4, उपविजेता बनेको दक्षिण अफ्रिका 3, इङ्ल्यान्डका 2 तथा नेपाल, श्रीलङ्का र अस्ट्रेलियाका एक एकजना खेलाडी छन्। पूजा एसोसिएट राष्ट्रबाट टोलीमा पर्ने एकमात्र खेलाडी हुन्। प्रतियोगितामा पहिलो पटक सहभागिता जनाएको नेपालले समूह चरणका 3वटै खेलमा हार बेहोरेको थियो भने प्लेअफमा भने मलेसियालाई हराएको थियो। प्रतियोगितामा पूजा महतोले उत्कृष्ट प्रदर्शन गरेकी थिइन्। उनले 70 रन बनाउनुका साथै 9 विकेट लिएकी थिइन्। 19 वर्ष मुनिको महिला टी20 विश्वकप क्रिकेटको उपाधि दक्षिण अफ्रिकालाई हराउँदै भारतले जितेको थियो। भारतले लगातार दोस्रो पटक उपाधि जितेको हो। सन् 2023मा भएको पहिलो संस्करणमा इङ्ल्यान्डलाई हराउँदै भारत विजेता बनेको थियो। यति बेरसम्म हामीलाई हेरेर सुनेर साथ दिनुहुने हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगैको बेल आइकन पनि दबाउनु होला। साथै हाम्रो यो मेहनत र हामीलाई थप ऊर्जा प्रदान गर्नुको लागि हाम्रो भिडियोलाई एक लाइक र एक कमेन्ट गर्न नबिर्सनु होला र तपाईँले कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार। जय नेपाल, जय नेपाली, जय नेपाली समाचार।